दिपाश्रीजी, योग्यता, क्षमता, प्रतिभा, इतिहासको हिसाबले तपाईँ जुन कलेजमा एडमिसन लिनुहुन्छ नि, त्यो कलेजको प्रिन्सिपल हुने हैसियत राख्नुहुन्छ राजेश हमालले। राजेश हमाल भनेको अल टाइम बेस्ट। उहाँको बुवाको नाम चुडाबहादुर हमाल, आमाको नाम रेणु हमाल।
तपाईँलाई पुरै थाहा रहेछ राजेश
थाहा भइहाल्छ नि, यति कुरो त जानकारी राखिहाल्छु नि।
कतिचोटि भेट्नु भएको छ?
पुण्य गौतम हचुवामा बोल्दैन, यो कुरा ख्याल गर्नुहोला। राजेश हमालले जुल्फी हल्लाउँदै यति लामो लामो कपाल गोपीकृष्ण भन्ने पनि खेल्नु भएको छ उहाँले।
मनपर्ने मान्छेले हल्लाउँदा
हे भनेर उहाँले हे भनेर पर्दामा गर्जिसकेपछि मान्छे जुरुक्कै उठ्थे। शङ्कर हुँ म शङ्कर भन्ने डायलग पनि खुब फेमस छ।
तपाईँ पनि उठ्नुभयो।
एकजनाले के भन्नुभयो भने अनमोल केसीको एन्टी हिरो बनाएर तपाईँलाई खेलाउँछु भन्नुभयो। मैले भने बुझिहालेँ त्यो भनेको भिलेन। मैले भने छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरे हेर कतिको गडगडाउँछ भने जस्तै खरे जस्तै उर्लिएर आउनेहरू अहिले स्याप्पै सुके। दीपक राज गिरीजी, तपाईँले अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो। दिपाश्री निरौला र महानायक राजेश हमालज्यूको बिचमा जुन अहिले टेन्सन सुरु भएको छ, तपाईँले कृपया दुवैजनालाई एउटै टेबलमा राखेर सहमति गराउनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि नेकपाका नेता पुण्य गौतम हुनुहुन्छ र हामी आज राजनीतिक विषयमा भन्दा पनि अहिले नेपाली फिल्म क्षेत्रमा भएको एउटा टटकारो एउटा विषयले जुन फिल्म क्षेत्र तातिएको छ त्यो विषयमा हामी जुन महानायकको विषय छ त्यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ र निकै लामो समयपछि हामी उहाँसँग कुराकानी गर्दैछौँ। पक्कै यो अन्तर्वार्ता विशेष हुनेछ भन्ने मैले आशा राख्दै मैले चाहिँ पुण्य गौतम सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। पुण्यजी, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
नेपाली राजनीति क्षेत्रमा धेरै तपाईँ बोलिरहनु भएको छ। आज हामी नेपाली राजनीतिक क्षेत्रभन्दा बाहिर गएर नेपाली चलचित्र क्षेत्रमा अहिले एउटा तातिएको विषय, महानायकको विषय, साथै एकदमै चिरपरिचित चाहिँ कलाकार दिपाश्री निरौलाको विषयले चाहिँ एउटा नेपाली चलचित्र तातिएको छ। योमा चाहिँ तपाईँको राय के छ, के भन्नुहुन्छ यो विषयमा?
पत्रकार मित्रले बहुत सान्दर्भिक कुरा सोध्नुभयो। हो, डेफिनेटली म कर्मको हिसाबले राजनीतिज्ञ हुँ, एकाडेमिकली म पिएचडी स्कलर हुँ। तर यो अहिले जो दिपाश्री निरौला र महानायक राजेश हमालज्यूको विषयले सामाजिक सञ्जाल तात्यो भन्ने तपाईँको कन्सर्न हो। हो, आज मोबाइल तातेको छ, सामाजिक सञ्जाल छपक्कै छाएको छ यो विषयले। यत्र तत्र सर्वत्र जताततै राजेश हमाल र दिपाश्री निरौलाजीको यो विषयले चर्चा कमाइरहेको छ। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हो यसैलाई भनिन्छ सिनेमाभित्रको राजनीति।
यो राजनीति हो त्यसो भने
यो राजनीति पनि हो, यो सिनेमाभित्रको पोलिटिक्स हो भनेर तपाईँले बुझ्नुभयो भने सही बुझेको ठहरिनेछ। र म एउटा कुरा निश्चित रूपमा भन्न चाहन्छु, राजेश हमाल भनेको हरेक हिसाबले हरेक जोडकोडबाट बहुआयामिक ढङ्गले नेपाली सिने इन्डस्ट्रिजको महानायक हुन लायक व्यक्तित्व हुनुहुन्छ।
कसरी हुनुहुन्छ? प्रुफ पनि गरिदिनु होला। के आधारमा चाहिँ उहाँ महानायक हुनुहुन्छ?
प्रुफ भन्नाले म हेर्नुहोस्, म न्यायाधीश होइन, तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, म फिल्मी क्षेत्रको मान्छे पनि होइन, फिल्मी किरो पनि होइन।
फिल्म कतिको हेर्नुहुन्छ हजुरले?
कहिलेकाहीँ हेर्छु, जस्तो कि तपाईँलाई म भनिदिउँ, पछिल्लो समय मलाई संयोगले दिपाश्री निरौला र दीपकराज गिरीले नै छ माया छपक्कै भन्ने फिल्म हेर्न बोलाउनु भएको थियो।
त्यसो भने
म सपरिवार पुगेको थिएँ। मैले त्यहाँ डाक्टर बाबुराम भट्टराई, माग्ने बुढा भनेर चिनिने हाम्रो केदार घिमिरे, दीपकराजजी, उहाँहरूसँग बसेर फिल्म हेरेको थिएँ। र सेन्टी भाइरस हेर्नको लागि धुर्मु सुन्तलीजीले पनि निम्ता दिनुभएको थियो, तपाईँहरूले पनि त्यो सूचना अपडेट गर्नुभएको छ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, फिल्म क्षेत्रका सिताराहरूको विषयमा, स्टारहरूको विषयमा, सुपरस्टारहरूको विषयमा मसँग यथेष्ट सूचनाहरू छ। पर्याप्त सूचनाको आधारमा म डिबेट गर्न सक्छु। चाहे राजेश हमाल, चाहे भुवन केसी, चाहे दिपाश्री निरौला, चाहे करिश्मा मानन्धर, चाहे गौरी मल्लको कुरा गर्नुहोस्, कृष्टि केसीको कुरा गर्नुहोस्, यो विषयमा मैले अपडेट गरेको छु।
त्यसो भने दिपाश्री निरौला दिदीले यो सन्दर्भमा चाहिँ महानायकको विषयमा त्यो कुरा गर्न चाहिँ यो विषयमा चाहिँ लायक थियो, उहाँले भन्नुभएको ठिक हो?
अब हेर्नुहोस्, हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ र कहिलेकाहीँ तोलाको बोली खोलामा पनि जान सक्छ। र एउटा कुरा म भन्न चाहन्छु, दिपाश्री निरौलाको नियत बाङ्गो नहोला। दिपाश्री निरौलाले राजेश हमालको कुबलो नचिताएको हुनुपर्छ, तर पनि त महानायक राजेश हमालको विषयमा उहाँले जे कुरा भन्नुभएको छ, मुखबाट निस्किएको बोली, रिभल्भरबाट निस्किएको गोली फेरि फर्किएर आउँदैन। सायद त्यसैले होला सोसियल कन्ट्र्याक्ट अनि त्यसपछि कन्फेसन्स जस्तो विश्वप्रसिद्ध कृतिका लेखक जिनज्याक रुसोको मान्यता आत्मसात गरेर उहाँले कन्फेसन्स गर्नुभयो। I am sorry पनि भन्नुभएको जस्तो मलाई लागेको छ र म भन्न चाहन्छु छिटोभन्दा छिटो।
त्यही बेलामा उहाँले स्वीकार गर्नुभएको थिएन कि जुन उहाँले पनि एक खालको चाहिँ उहाँले आफ्नो छवि बनाउनु भएको छ, तर उहाँले त्यो बेलामा स्वीकार गर्नुभएको थिएन। के भन्नुहुन्छ?
यस्तो हो, अलिकति के हुन्छ भने म विनाशकाले विपरीत बुद्धि भनेर यसलाई भन्न चाहन्न, तर कलाकारहरू इमोसनमा आउँछन्, कलाकारहरू भावनामा बहकिन्छन्। सायद उहाँ एउटा नारी पनि हुनुहुन्छ, नारीको स्वभाव अलिकति इमोसनमा आउने पनि हुन्छ। म यति कुरा तपाईँलाई स्पष्ट रूपमा खुलेर भन्न चाहन्छु कि दिपाश्री निरौलाजीले उहाँ आफैमा पनि एउटा प्रतिभाशाली कलाकार हो। सनै रोइरहेछ भन्ने सिरियलबाट डेब्यू गर्नुभयो। दीपक राज गिरीसँग तितो सत्य जस्तो एकदम अल टाइम बेस्ट सिरियल पनि खेल्नुभयो, अहिले मुभीमा पनि सफल हुनुभयो। तर दिपाश्री निरौलाजी तपाईँ प्रतिभाशाली कलाकार हुँदाहुँदै पनि राजेश हमाललाई तपाईँले होच्याउन पाउनुहुन्न। राजेश हमालको विषयमा टिक्का टिप्पणी गर्ने तपाईँको त्यो हैसियत छ भनेर समाजले त्यसरी इभ्यालुएसन गर्दैन। अर्को कुरा के छ भने कसैको खुट्टा तानेर म अगाडि बढ्छु अथवा कसैको खुट्टा काटेर म अग्लो हुन्छु भनेर सपनामा पनि नचिताए हुन्छ। अर्को कुरा पनि म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, दिपाश्री निरौलाजीले स्पष्ट रूपमा सोच्नुपर्छ। दिपाश्रीजी, योग्यता, क्षमता, प्रतिभा, इतिहासको हिसाबले तपाईँ जुन कलेजमा एडमिसन लिनुहुन्छ नि त्यो कलेजको प्रिन्सिपल हुने हैसियत राख्नुहुन्छ राजेश हमालले। राजेश हमाल भनेको अल टाइम बेस्ट, हरेक मौसममा fit and fine legendary actor हो, नेपाली सिने इतिहासको एउटा ध्रुव तारा हो। जहाँ राजेश हमाल उभिन्छन् त्यहाँबाट लाइन सुरु हुन्छ।
त्यसो भने तपाईँले नेपाली फिल्म क्षेत्रका महानायकको रूपमा परिचित राजेश हमालको फिल्म कतिवटा हेर्नु भएको छ अहिलेसम्म?
अब फिल्म गणना गऱ्यो भने पुरा एक दर्जन जति सम्झना होइन।
पहिलो फिल्म कुन हो त्यसो भने उहाँको?
तपाईँले मलाई हाजिरी जवाब प्रतियोगितामा राखराख्ती पारे जस्तो गर्नुभयो। केरकार शाखाको हवलदारले पनि यसरी सोध्दैनन्। तपाईँ इज्जतदार व्यक्तित्व हुनुहुन्छ, फेरि मैले तपाईँलाई त्यो तुलना गरेको होइन। म तपाईँलाई प्रष्टै भनिदिन्छु, मलाई आज पनि सम्झना छ, टटकारो सम्झना। 2047-48 सालमा हामी एसएलसीको तयारी गर्दै थियौँ, स्कुल बोय थियौँ, अनि रेडियोमा विज्ञापन आयो। त्यतिखेरको विज्ञापन अहिले पनि मैले सम्झेको छु। यतातिर फुलर काटे भन्ने अक्षय कुमार अजय देवगनको सूचना आइरहेको हुन्थ्यो। अनि टेलिभिजनमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन थियो, त्यहाँ राजेश हमाल भनेर एउटा ज्याङ्गो व्यक्तित्व देखा पर्नुहुन्थ्यो। ब्ल्याक एन्ड व्हाइट टिभी भए पनि बडो ह्यान्डसम देखिनुहुन्थ्यो र हामी मन्त्रमुग्ध भएका थियौँ।
के थियो उहाँको डायलग त्यहाँनिर चाहिँ?
होइन, म तपाईँलाई अहिले सुनौला। र म हेर्नुहोस्, जिन्दगीमा म स्कुलमा फर्स्ट बोय हुँ।
पुण्य सर, सिधा सिधा एकदमै नघुमाइकन भनिदिनु न, किन
सिधा प्रश्नको खरो उत्तर दिन्छु म। 2047 सालमा बिङ नोस्टाल्जिक, म अलिकति फ्ल्यासब्याकमा जान्छु। 47-48 सालमा मैले कहिले पनि कलेज वा स्कुल बङ्क गरेको छैन। हाफ छुट्टी भइसकेपछि हामी फिल्म हेर्न गएको थियौँ र युगदेखि युगसम्म ओहो हो लाइन हेर्नुहुन्छ भने जुलुस जस्तो।
कुन फिल्म हो त्यो, छिटो भन्नु।
म निजगढको मान्छे, 20 किलोमिटर उता चन्द्रनियापुरमा गएँ, लाइन त्यत्तिकै छ, मान्छे कुडुलो लाएर गएका छन्, गुन्द्रुक खाँदै जस्तो, सिन्की खाँदै जस्तो हलमा पसियो। अरे बापरे, मान्छे तरर पसिना चुहाएका छन्। जब राजेश हमालको डेब्यू भयो, जब पर्दामा राजेश हमाल देखिनुभयो, कसैले भन्न थाले अरे यार हेर्दा त ठ्याक्कै काटीकुटी चङ्की पाण्डे जस्तो। कसैले भन्न थाले अरे यार कस्तो गफ दिन्छौ तिमी, सञ्जय दत्त हेरी हेर्नै नपर्ने, how how कटाक्ष नि सञ्जय दत्त जस्तो। अनि कसैले भने मिथुनको फोटोकपी यार, यस्तो नायक त हामीले देखेकै थिएनौँ भनेर हुटिङ सुरु हो। र साथीहरूले त 200 नै हेर्नुभयो, मैले 100 हेरेँ र मलाई अहिले पनि त्यसको इम्प्रेसन छ। र त्यो फिल्ममा तपाईँहरूले एउटा कुरा याद गर्नुहोला, त्यो फिल्म भनेको राजेश हमालको जिन्दगीको टर्निङ पोइन्ट पनि हो। त्योभन्दा अगाडि आफ्नै मामा, त्यो पनि उहाँको आफ्नै मामा दीपक रायमाझीले बनाएको फिल्म हो। र त्योभन्दा अगाडि भाग्यरेखा भन्ने फिल्ममा उहाँलाई अनुबन्ध गरिएको थियो। अहिले अमेरिकामा हुनुहुन्छ क्रिस्टी केसी भनिन्थ्यो त्यतिखेर, अहिले क्रिस्टी मैनाली भनिन्छ। क्रिस्टी मैनालीसँग उहाँ एउटा स्क्यान्डलमा फसिसकेपछि उहाँले त्यो फिल्मबाट हात धुनु पर्यो। तर युगदेखि युगसम्म पछि युगदेखि युगसम्म भन्ने फिल्मपछि उहाँ अनगिन्ती फिल्ममा खेल्न थाल्नुभयो। कसम आयो, अधिकार आयो, भाउजू आयो, देउकी आयो, अनि त्यसपछि देउता आयो, 101 फिल्महरू आए, सिमाना आयो, मैले हेरेको छु।
त्यसो भने तपाईँलाई राजेश हमालको डायलग पनि थाहा होला केही केही,
अब म डायलग मार्नको निम्ति कुनै कलाकार होइन, मेरो त्यो कलाकारिताको कुनै क्षमता होइन। राजेश हमालले जुल्फी हल्लाउँदै यति लामो लामो कपाल गोपीकृष्ण भन्ने पनि खेल्नु भएको छ उहाँले।
त्यो मनपर्ने मान्छेको त हाउभाउ त आउँछ नि,
हे भनेर उहाँले हे भनेर पर्दामा गर्जिसकेपछि मान्छे जुरुक्कै उठ्थे। शङ्कर हुँ म शङ्कर भन्ने डायलग पनि खुब फेमस छ।
तपाईँ पनि उठ्नुभयो?
अब म उठिनँ त्यो भन्नु पर्दैन, किनभने म त्यति एक्साइटेड मान्छे होइन, तर साथीहरूको लैलैमा जान्थेँ। म अहिले पनि तपाईँलाई भन्छु, त्योभन्दा अगाडि पनि मैले फिल्म हेरेँ। मैले जिन्दगीमा पहिलो फिल्म हेरेको भनेको शिव श्रेष्ठको हामी एक हौँ भन्ने हो, सम्भवतः 2041-42 सालतिर। त्यसपछि जुनी हेरेँ मैले भुवन केसीको, सम्झना हेरेको छु, कुसुमे रुमाल हेरेको छु। म पनि उहिलेको जमानाको मान्छे हो नि सर, बुढो भइसकेँ।
त्यसो भने उहिलेको फिल्म र अहिलेको फिल्ममा के के भिन्नता पाउनुभयो तपाईँले? एकदम छोटोमा सर।
अब फिल्मको होइन, फिल्मको क्वालिटी बढेको छ, क्यामेराहरू स्तरीय छन्, त्यो सबै छ। तर त्यो बेलाको भनेको म रक्सी कहिले पनि खान्न, याद गर्नु होला, पुरानो बोतलको रक्सी भने जस्तो त्यो एकदमै टप खालको फिल्महरू बन्थे त्यतिखेर। अब सोसियल मिडिया थिएन र मलाई आज पनि सम्झना छ, राजेश हमालको पोस्टर देखेर मान्छे मन्त्रमुग्ध हुन्थे, वाह क्या बात राजेश हमाल भन्थे। त्यो जमाना थियो। र त्योभन्दा अगाडि भुवन केसीको चमत्कार थियो। सम्झना, साइनो जस्ता फिल्महरूमा भुवन केसीको जुल्फी, त्यो जुङ्गा, त्यो मुस्कानले मान्छेहरू घायल हुन्थे। र त्योभन्दा पनि अगाडि शिव श्रेष्ठले तहल्का मचाएको।
त्यसो भने
शिव श्रेष्ठ त पाकिस्तानी मुभीमा पनि एकदम टप ढङ्गले खेलेको। त्यस कारणले म अहिले पनि भन्छु, नेपाली सिने इन्डस्ट्रिजको मेल एक्टरको रूपमा तपाईँ आइडेन्टिफाइड गर्नुहुन्छ भने त्रिमूर्तिको रूपमा गर्नुहोस्, राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ। उहाँ हो एकदम एकदम।
सुरुमा त शिव श्रेष्ठ आउनु भएको रहेछ नि, तर राजेश हमालले चाहिँ कसरी छाप बसाउन चाहिँ सफल भयो जस्तो लाग्छ तपाईँलाई?
राजेश हमालले 25 वर्षसम्म श्रीकृष्णले गोवर्धन पहाड थामे जस्तै सिने इन्डस्ट्रिज थाम्नुभयो भनेर त मैले भन्दिनँ, यो विषयमा धेरै कच्चा ज्ञानको पण्डित पल्टिनु पनि छैन। तर मैले बुझेसम्म 25 वर्षसम्म राजेश हमालको लगभग एक छत्र राज भयो। त्यही बिचमा भुवन केसीले पनि राम्रा राम्रा मुभी दिनुभएको छ, शिव श्रेष्ठ पनि खेल्नु भएको छ। तर राजेश हमाल हेर्नुहोस्, हेर्दा पनि 6 फिट अग्लो, वेल एजुकेटेड, मास्टर्स गर्नुभएको छ उहाँले, देश विदेश घुमेको। र राजेश हमालको एक दुईवटा स्क्यान्डल बाहेक कुनै पनि आएन, जस्तो एउटा न्याकेट फोटो उहाँको आयो।
राजेश हमाल पनि स्क्यान्डल छ त्यसो भने।
राजेश हमालको विषयमा पनि यही दिपाश्री निरौलाजीको विषयमा पनि त जोडेर रङ्गिन मनोहर कहानिया बनाएनन्। गोली सिसाको माया मेरो किन रिसाएको भन्ने गीतमा उहाँहरूसँगै एक्टिङ पनि गर्नुभएको थियो। मैले फिल्म बिर्सेँ, टिका पहाडीको सङ्गीत छ त्यसमा।
त्यसो भने राजेश हमालसँग सम्बन्धित के के कुरा चाहिँ तपाईँलाई जानकारी छ? धेरै कुरा राजेश हमालको बारेमा भन्नुभयो, उहाँको बारेमा चाहिँ अलिकति फ्यामिलीपट्टि पनि जाउँ न, के के जानकारी छ तपाईँलाई?
मलाई केही कुरा जानकारी छ, म गुगल बोय होइन, सबै सूचनाको फेरिस्त तपाईँलाई पस्किन पनि सक्दिनँ। मैले बुझेको के भने उहाँको हजुरबुवाको नाम हो डाक्टर केशरजङ रायमाझी। कुनै समय कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो डाक्टर रायमाझी।
डाक्टर हो त्यसो भए।
कम्युनिस्ट पार्टीलाई धोका दिएर दरबार पस्नुभयो, तर देशप्रति धोखाधडी गद्दारी गर्नु भएन। उहाँको मामाको नाम मैले भनिहालेँ, दुईजना मामा जनरल दिलीपजङ रायमाझी र अर्का दीपकजङ रायमाझी। दीपकजङ अस्ति भर्खर बित्नुभयो, बडो दुःख लागेको छ, हार्दिक श्रद्धाञ्जली। उहाँको बुवाको नाम तत्कालीन पाकिस्तानमा राजदूत पनि हुनुहुन्थ्यो, कूटनीतिज्ञ हुनुहुन्थ्यो। राजेश हमालजी पाल्पाको तानसेनमा जन्मिनुभयो, सम्भवतः 2020 सालमा जन्मिनुभयो र अहिले उमेरको हिसाबले उहाँ 57-58 वर्षको भइसक्नुभयो। हेर्नुहोस्, अहिले पनि त्यति ह्यान्डसम हुनुहुन्छ। र उहाँको बुवाको नाम चुडाबहादुर हमाल, आमाको नाम रेणु हमाल।
तपाईँलाई त पुरै थाहा रहेछ राजेश हमाल।
थाहा भइहाल्छ नि, यति कुरो त जानकारी राखिहाल्छु नि।
कतिचोटि भेट्नु भएको छ?
पुण्य गौतम हचुवामा बोल्दैन, यो कुरा ख्याल गर्नुहोला। तपाईँ गुगलमा गएर सूचना अपडेट गर्नुहोस्। अब मैले भेटेको छु दुई चारचोटि। अब मैले पर्दामा त बडो स्फटिक सेतो, अमिताभ बच्चन पनि कम त कालो हुनुहुन्न, तर पर्दामा त तपाईँ एकदम कुहिरे जस्तो गोरो देख्नुहुन्छ नि, ए गहुँ जस्तो हिउँ जस्तो सुन्दर गोरो देखिनुहुन्छ। राजेश हमाल धेरै कालो पनि होइन, ठिक्कको वर्ण छ, त्यसलाई श्याम वर्ण भन्न सुहाउँछ। श्रीकृष्णजी पनि श्याम वर्णको हुनुहुन्थ्यो अरे, बडो ह्यान्डसम हुनुहुन्छ, 6 फिट अग्लो हुनुहुन्छ, बुलन्द आवाजको धनी हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, शालीन हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ, राजनीति बुझ्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ कूटनीतिक क्षमता छ। यसो पनि भनिन्छ कि राजेश हमाल त्यो बेलामा, हुन त मलाई कतिले युट्युबको राजेश हमाल भनेर पनि गिज्याएको पाएँ मैले, मेरो सम्मानै होला त्यो। अब म पनि दिनमा 25, 30, 40वटा इन्टरभ्यू पनि दिन्थेँ, अहिले पनि दिइरहेको छु। बेला बेलामा 10वटा त दिनमा अहिले पनि टुट्दैन, चाहे च्यानलको ग्राभिटी जस्तो सुकै होस्। राजेश हमाल यति धेरै फिल्म खेल्नुहुन्थ्यो अरे कि उहाँलाई आफ्नो सबै फिल्मको नाम याद हुँदैन।
र बेलुका गयो, कहिलेकाहीँ त भ्याइ नभए हुनाले युरोपियन स्टाइलको राजेश हमाल युरोपमा हुर्किनुभयो, पढ्नुभयो, जुत्ता पनि त्यत्तिकै उ गरेर सोफा सेटमै निदाउनुहुन्थ्यो भन्ने पनि सुनेको। धेरै पछाडि उहाँले मधुजीसँग, मधु भट्टराईसँग विवाह गर्नुभयो। अहिले त उहाँ बाउ हुने सौभाग्य पनि प्राप्त गर्दै हुनुहुन्छ रे भन्ने बजार हल्ला सुने। अब हल्ला पनि हुनसक्छ, रियालिटी हुनसक्छ। यदि यो खबर रियालिटी हो भने म पहिल्यै शुभकामना दिन चाहन्छु, शुभकामनाको पेस्की भयो र म छिटोभन्दा छिटो राजेश हमालज्यूलाई भेट्दैछु। मैले उहाँको स्वकीय सचिव, खासमा त्यो फोन राजेश हमालज्यूकै हो, राकेश हमालजीसँग कुराकानी गरिसकेको छु र पत्रकार मित्रहरूलाई म निम्ता पनि दिन्छु। त्यो बेलामा हामी कफी खाउँला, उहाँले यदि इच्छ्याउनु हो भने सँगै डिबेट पनि गरौँला र यो रियालिटीको विषयमा पनि थाहा पाउँला।
त्यसो भने राजेश हमालसँग पहिलो प्रश्न के हुन्छ राजेश हमालसँग तपाईँको भेट्न?
शिष्टाचार भेट हुन्छ, हामी त उहाँ बौद्धिक हुनुहुन्छ, मलाई पनि आफू बौद्धिक छु भन्ने भ्रम छ। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु स्पष्ट रूपमा, जसरी भारतमा अमिताभ बच्चन भनिन्छ, जसरी हलिउडमा ब्राड पिट भनिन्छ, टम क्रुज भनिन्छ, एन्जेलिना जोली भनिन्छ, या फिमेल एक्ट्रेसको नाम किन नलिएको भन्नु होला, गौरी मल्ल, मिथिला शर्मा, क्रिस्टी मैनाली, करिश्मा मानन्धर, उहाँहरू फेरि अल टाइम बेस्ट लेजेन्डरी महानायिका हुनुहोला। त्यसैले म भन्न चाहन्छु, हेर्नुहोस्, अब छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ भने जस्तै खहरे जस्तै उर्लिएर आउनेहरू अहिले स्याप्पै सुके। मलाई सम्झना छ।
त्यसो भने पुण्य सर, पुण्यजी हामी अन्त्यमा छौँ लगभग। त्यसो भने महानायिका चाहिँ को हुनुहुन्छ नेपाली फिल्म क्षेत्रमा?
अब रूप सौन्दर्य इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि करिश्मा मानन्धरलाई नै भन्नु पर्ला र हो, एकदम एकदम फरक पर्दैन, किनभने करिश्मा मानन्धर पनि तपस्विनी हुनुहुन्छ यो फिल्डको।
महानायिका उहाँलाई भन्दा फरक पर्दैन,
मैले भेटेको पनि छु, कुराकानी पनि गरेको छु। उहाँले ऋषि धमलाजीको होइन मैले भेट्न त सबै भेटेको छु प्रायः।
तपाईँले भेटेको मान्छे मात्रै महानायिका हुने हो त्यसो भने?
यो समाज पृथ्वी गोलो छ, नेपाल भन्ने देश, यो काठमाडौँ खाल्डो अझ सानो छ, भेटिहालिन्छ नि मान्छे त। अनि करिश्मा मानन्धरज्यूले मलाई भन्नु पनि हुन्थ्यो, तपाईँका भिडियो हेर्दा त मलाई त डर पो लाग्छ भन्नुहुन्थ्यो क्या। अब हुन्छ नि त, डिबेटहरू हुन्छ, के हुन्छ होइन। अनि एकजना कलाकारले, अझ भुवन केसीजीले त अस्ति मलाई जनआन्दोलनको घाइते नरनाथजी पनि हुनुहुन्थ्यो, अनि दयालबहादुर साई भन्ने एकजना राजनीतिक विश्लेषक हुनुहुन्थ्यो, मेरो छोरो अनमोलको फिल्म डेब्यू हुँदैछ, फिल्म रिलिज हुँदैछ, तपाईँलाई टिकट म पठाइदिन्छु भन्नुभएको थियो। र आज पनि म भन्न चाहन्छु, बरु भुवन केसी र राजेश हमाल बिचमा उहाँहरूको कदको विषयमा डिबेट हुन सक्ला, शिवश्रेष्ठको विषयमा डिबेट हुन सक्ला, तर उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र भने जस्तै राजेश हमाल विनम्र हुनुहुन्छ, एकदमै शिष्ट हुनुहुन्छ, मर्यादित हुनुहुन्छ। र राजेश हमाल वास्तवमै भन्ने हो भने कलाकार हुन जन्मिएको व्यक्ति। त्यसो त भारतमा पनि त अमिताभ बच्चन भन्दा अहिले मरेर जानुभयो भने इरफान खान टप कलाकार भन्लान्, शाहरुख खानले एकचोटि फुर्ती गरे, म पो हुँ सुपरस्टार मेगा स्टार भने। तर आज कोरोना लागेको छ, अमिताभ बच्चनको छोरा अभिषेक र अमिताभ बच्चनजीलाई उहाँको सुस्वास्थ्यको पनि म कामना गर्न चाहन्छु। अमिताभ बच्चन जोसँग हात मिलाउँदा मान्छेले 2 महिना हात धोएनन्, राजेश हमालसँग खिचेको फोटो अहिले पनि सजाएर राखेका छन्। भारतमा अमिताभ बच्चन भने जस्तै यहाँ पनि एकचोटि धीरेन शाक्यजी, उहाँलाई म सम्मान गर्छु, राजेश जस्तै ह्यान्डसम हुनुहोला, तर हेर्नुहोस् फरिज के अरे after the nukes America at the cross रोडको लेखक फ्रान्सिस फुकुयामाले भनेका थिए, भ्लादिमिर पुटिन जस्तो शासक हुने इच्छा धेरैले गर्न सक्छन्, तर पुटिन वान एन्ड ओन्ली छन् भने जस्तै राजेश हमाल जस्तो हुन खोज्ने उहाँकै जस्तो डिट्टो फोटोकपी पनि धेरै आए, तर राजेश हमाल वान पिस हो, एउटै हुनुहुन्छ। राजेश हमाल हुने इच्छा राख्न सक्छन्। अर्को कुरो डिजर्भ गर्नुपर्छ, महानायकको उपाधि उहाँले हर हिसाबले डिजर्भ गर्नुहुन्छ, उहाँ योग्य हुनुहुन्छ, विनयशील हुनुहुन्छ, बुझ्ने पढे लेखेको अन्डरस्ट्यान्डिङ पावर भएको व्यक्ति हुनुहुन्छ। र
त्यसो भने हामी आज चलचित्र क्षेत्रको कुरामा नै हामी लगभग यो कार्यक्रम चाहिँ सकाउँछौँ।
हजुर हजुर
त्यसो भने पुण्य गौतमले चाहिँ कुनै नेपाली चाहिँ यो फिल्मतिर चाहिँ कहीँ कुनै ठाउँमा चाहिँ अनुहार देखाएको छ कि छैन कुनै ठाउँमा अहिलेसम्म?
छैन, मलाई
खुलेर भनिदिनु होला फेरि,
एक्नोलेजमेन्ट गरेर मलाई आभार व्यक्त गरेर कता कता यो शहीद भन्ने एउटा फिल्ममा मेरो मित्र हुनुहुन्छ विजय बस्नेतजी, उहाँले माओवादी जनयुद्धमाथि लेखेको फिल्ममा मैले पनि कथाको फिडब्याक दिएको थिएँ। नारायण पुरीको यो अर्ध सत्य हो कि के भन्ने एउटा फिल्म छ, त्यहाँ पर्दामा मेरो नाम त देखियो, तर मलाई हेर्नुहोस् म ढाँट्दिनँ, खुलेर भन्छु, मलाई एकजनाले के भन्नुभयो भने अनमोल केसीको एन्टी हिरो बनाएर तपाईँलाई खेलाउँछु भन्नुभयो।
तर तपाईँ खेल्नु भएन त्यहाँ।
मैले भने बुझिहालेँ त्यो भनेको भिलेन, मैले भने म हिरो त खेल्दिनँ, कहाँको भिलेन, म त राजनीति गर्न जन्मिएको मान्छे। उहाँले भन्नुभयो तपाईँको आवाज आक्रामक छ, डेनी डेनिजम्पाको जस्तो छ, अमिताभ बच्चनको जस्तो छ, त्यसकारण तपाईँलाई हामी यता लिन चाहन्छौँ भन्नुभयो। मैले thanks भनी, नो भनी, किनभने म अहिले पनि भन्न चाहन्छु आवाजले मात्र हुँदैन, अभिनय गर्नको निम्ति विशेष क्षमता चाहिन्छ।
पुण्य गौतमले अभिनय गर्न सक्दैन?
म सक्दिनँ, मेरो बसमा छैन, सरी।
त्यसो भने हामी अन्त्यमा छौँ। त्यसो भने नेपाली चलचित्र क्षेत्रमा चाहिँ महाखलनायक चाहिँ को जस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै भनिदिनु।
अब सुनिल थापा धेरै मेहनती हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, अल टाइम बेस्ट। जस्तो नायकमा राजेश हमाल भने जस्तै खलनायकमा सुनिल थापा नै भन्नुपर्छ। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, अहिले अनमोल केसीहरू अलिकति आर्टिस्टिक मुभीबाट उदाएका दयाहाङहरू हुनुहुन्छ, उहाँहरू पनि प्रतिभाशाली हुनुहुन्छ, तर पनि राजेश हमाल हुन, भुवन केसी हुन, शिव श्रेष्ठ हुन त्याग चाहिन्छ, तपस्या चाहिन्छ, समर्पण चाहिन्छ, क्षमता चाहिन्छ। अभिनय क्षमताले मात्रै हुँदैन। All time best legendary actor हुनको निम्ति, सदाबहार हुनको निम्ति त्यही प्रकारको प्रतिभा र क्षमता चाहिन्छ। जस्तो मैले अहङ्कार गरेको होइन, यही बिचमा सोसियल मिडियामा म 4-5 वर्षदेखि छाएको छु। कहिले निकै ट्रेन्डिङ नम्बर 1मा परेँ होला, मिलियनभन्दा बढी भ्युज आयो होला, अझ फेसबुकमा त 3-4 मिलियन पनि एउटै भिडियोमा आयो होला, कहिलेकाहीँ आएन होला, छुट्टै कुरो। तर म आफूलाई जसले जे भने पनि तपाईँहरूको मूल्याङ्कन कहिलेकाहीँ सुन्नुहुन्छ, म आफूलाई सदाबहार सम्झिन्छु, किनभने मैले आफूलाई हरेक कुरामा अपडेट गराएको छु।
सदाबहार हुनुहुन्छ तपाईँ।
मभन्दा क्षमताशील मान्छे अरू हुनुहुन्छ, डेफिनेटली यसमा कुनै शङ्का छैन।
त्यसो भने तपाईँको पिएचडी चाहिँ के भइरहेछ अन्त्यमा?
होइन, पिएचडी अब फाइनल चरणमा छ, यो एकै रातमा हुने कुरा होइन। म एउटा पिएचडी स्कलर हुँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद, thank you. तपाईँहरू पनि बडो जिम्मेवार र एकदम ट्यालेन्टेड पत्रकार हुनुहुन्छ, निकै त्याग तपस्या गर्नुभएको छ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्, धन्यवाद।